नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा रास्वपा सभापति रवि लामिछाने सहित 44 विरुद्ध मुद्दा दायर। रवि लामिछानेको सांसद पद स्वतः निलम्बनमा।
वर्तमान सरकार असफल भए देशमा अराजकता निम्तिने कंग्रेस नेता कोइरालाको दावी। सरकारले संविधान सुधारका लागि सबै दलसँग समन्वय र समझदारी गरेर अघि बढ्नुपर्नेमा जोड।
चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्था गर्न सांसदहरूको माग। शैक्षिक प्रमाणपत्रका आधार बैंकबाट ऋण लिन सक्ने व्यवस्था गर्न सुझाव।
कोशी प्रदेशमा कार्यान्वयनमा गइसकेका योजनाहरूको बजेट कटौती नगरिने भौतिक पूर्वाधार मन्त्री राईको भनाई। दुई दलीय संयन्त्रको निर्णय अनुसार बजेट पुनरावलोकन गरिने।
र नेपाल र भुटानको महिला अन्डर 19 टोली बीचको मैत्रीपूर्ण फुटबल खेल बराबरीमा रोकियो। नेपालले अग्रता जोगाउन नसक्दा खेल 1-1 गोलको बराबरीमा। सगरमाथा प्राइम समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध 27,89,44,705 रुपैयाँ बिगो माग दावी भएर मुद्दा दायर भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा सो बराबरको बिगो माग दावी सहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको छ। दर्ता भएको मुद्दामा लामिछाने सहित जीबी राई र छविलाल जोशीको पनि सम्पत्ति नै जफत गर्न माग गरेको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने विरुद्ध 27,89,44,705 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा दायर भएको छ। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा सो बराबरको बिगो माग दावी सहित कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। दर्ता भएको मुद्दामा लामिछाने सहित जीबी राई र छविलाल जोशीको पनि सम्पत्ति नै जफत गर्न माग गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले आइतबार लामिछाने सहित अन्य आरोपित विरुद्ध जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। यसैगरी लामिछानेकी श्रीमती निकिता पौडेलको सम्पत्ति जफत गर्न पनि माग गरिएको छ। आइतबार सरकारी वकिलको कार्यालय कास्कीले दायर गरेको मुद्दामा सम्पत्ति जफत प्रयोजनका लागि रवि लामिछानेसँगै उनकी श्रीमती पौडेललाई पनि प्रतिवादी बनाइएको हो। यस्तै लीला पछाई, उनकी आमा राधा पछाई, दिदी गीता पछाई, पूर्व डीआईजी छविलाल जोशी, उनकी श्रीमती पद्मा जोशी बन्जाडे र छोरा रोचक जोशीको पनि सम्पत्ति जफत गर्न माग भएको छ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको 74,34,71,055 रुपियाँको स्रोत नखुलेको हुँदा उक्त रकम माग दावी गरिएको हो। सोही कसुरमा रामबहादुर खनाल, दिपेश कुमार पुन, नेत्र पाण्डे बास्तोला, देवेन्द्र बाबु राई, विज्ञान राई, लीला पछाई, विश्व विक्रम राई, विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, अशरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई र ओम प्रकाश गुरुङलाई पनि प्रतिवादी बनाइएको छ। यसैगरी वीरबहादुर राणाभाट, दिपा न्यौपाने, कल्पना कुमारी श्रेष्ठ, ज्ञान बहादुर बमजम, मिना गुरुङ, सूर्यध्वज न्यौपाने, आरती गुरुङ, लीलाबहादुर गुरुङ, पेशल कुमार राई, कृष्ण बहादुर गुरुङ, देवकुमार नेपाली, शकुन्तला गुरुङ, मिश्र कुमारी गुरुङ, रितु ताम्राकार र लक्ष्मी प्रसाद पौडेल विरुद्ध अभियोग पत्र दायर गरिएको हो। उनीहरू विरुद्ध व्यक्तिगत र सामूहिक बिगो कायम गरिएको छ। उनीहरू विरुद्ध 1,51,40,19,194 रुपियाँ बिगो दावी गरिएको हो। जीवी सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। त्यस्तै लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि लामिछानेको प्रतिनिधि सभा सांसद पद स्वतः निलम्बनमा परेको छ। लामिछाने विरुद्ध आइतबार कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा दर्ता भएको हो र सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 27 अनुसार मुद्दा दर्ता पछि पद स्वतः निलम्बन हुने व्यवस्था छ। गत कार्तिक 2 गते पक्राउ परेका लामिछाने विरुद्ध आइतबार अदालतमा मुद्दा दर्ता भएको हो।
नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार असफल भए देशमा अराजकता निम्तिने बताउनु भएको छ। उहाँले वर्तमान सरकारलाई असफल हुने छुट नभएको बताउनुभयो। उहाँले जुन ब्यान्डेड अनुसार सरकार बनेको हो त्यही अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। नेता कोइरालाले सरकारले तत्काल संविधान सुधारका लागि सबै दलसँग समन्वय र समझदारी गरेर अघि बढ्नुपर्ने बताउनुभयो। अहिलेसम्म सरकारले संविधान सुधारका बारेमा पटक्कै छलफल नगरेको भन्दै उहाँले अब सबैले दबाब दिनुपर्ने बताउनुभयो। वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको प्रधानमन्त्री स्वयंले नै स्वीकारेको बताउँदै नेता कोइरालाले सरकार बनेको 5 महिना भइसकेको र अब सुधार गर्दै जानुपर्ने बताउनुभयो।
दायित्व हो र त्यो महाधिवेशनको लागि सबै नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू, तपाईको प्रदेशका कार्यकर्ता, सुदूरपश्चिमका सबै कार्यकर्ताहरू जुर्मुराउनु भएको पनि मैले पाएँ। र यसले के देखिन्छ भने नेपाली काङ्ग्रेस अलिकति अधिवेशनमुखी पार्टी जस्तो देखिया छ। अहिले अधिवेशनको लागिसक्यो भनौँ न। देशको अवस्थाको बारेमा कुरा गर्दाखेरि तपाईको नेपाली काङ्ग्रेस र एमालेको सरकार छ। कति साथीहरूले भन्नुहुन्छ होइन यो सरकार त दुई ठुला दल मिलेपछि त जे पनि गर्न सक्छन् भन्ने पनि छ।
उहाँले पार्टी सभापति शेरबहादुर देउवासँग आफ्नो कुनै दूरी नभएको पनि स्पष्ट पार्नुभयो। कोइरालाले 15औं महाधिवेशनमा पनि आफू चुनावमा उठ्ने बताउनुभयो। नेपाली कंग्रेस र माओवादी केन्द्रको सत्ता सहकार्यताका एमालेसँग मिलेर सरकार बनाउनु पर्ने धारणा राख्ने नेता हुन् डाक्टर शेखर कोइराला। अहिले सत्ता राजनीति उनले भनेकै ठाउँमा आइपुगेको छ। नेपाली कंग्रेस र एमालेको सत्ता सहकारी छ। सरकारको नेतृत्व गरिरहेका छन् एमाले अध्यक्ष केपी शर्मा ओलीले। तर अहिले उनैले भनेकै ठाउँमा सत्ता राजनीति हुँदा उनले असन्तुष्टि व्यक्त गरिरहेका छन्। कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। उनले कंग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गरेका छन्। रिपोर्ट।
नेपाली राजनीतिमा सत्ता समीकरण बन्दा समीकरणमा आबद्ध दलका नेताहरूले लामै समय टिक्ने दावी गरे पनि हालसम्म त्यसो हुन सकेको छैन। अहिले दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सत्ता समीकरण बनेको छ। दुई दलको समीकरण बनेदेखि नै समीकरणको भविष्यमाथि प्रश्न उठ्ने गरेको छ। यद्यपि कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत छन्। तर अहिले देउवा र ओली दुवैले एकअर्कालाई आश्वस्त पार्ने प्रयास स्वरूप दिने गरेको अभिव्यक्तिले समीकरणमा अविश्वास बढ्दै गएको तथा प्रतिस्पर्धी दलहरूको टसलले यो समीकरण समेत लामो समय नटिक्ने विश्लेषण सुरु भएको छ। त्यसमाथि कांग्रेसकै एउटा समूह अहिले सरकारसँग असन्तुष्ट देखिएको छ। कांग्रेसको इतर समूहले सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासो गर्दै आएको छ। त्यसो त कुनै समय कांग्रेस र माओवादी केन्द्रको सत्ता सहकार्य भएका बेलामा इतर समूहका नेता डाक्टर शेखर कोइरालाले एमाले कांग्रेस मिल्नुपर्ने तर्क गर्दै आएका थिए। अहिले सत्ता राजनीति उनले भनेकै ठाउँमा आइपुगेको छ। यद्यपि उनी र उनको समूह अहिलेको समीकरणसँग सन्तुष्ट हुन नसकेको देखिन्छ। कोइरालाले केपी शर्मा ओली नेतृत्वको सरकार असफल भए देश अराजकतातिर जान सक्ने बताएका छन्। उनले कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकार चल्न नसकेको भन्दै आलोचना गर्ने गरेका छन्। एमालेसँगको सहकार्यपछि कांग्रेस तरबारको धारमा हिँडिरहेको उनको तर्क छ। त्यसो त कोइरालाले सहकारी प्रकरणमा मान्छे समात्न मात्रै सरकार केन्द्रित भएको भन्दै पीडितलाई राहत दिनतर्फ नलागेको आरोप लगाएका छन्। उनले सरकारको ध्यान नगएपछि पीडितहरू सडकमा धेरै निस्कन थालिसकेको बताएका छन्। कांग्रेस नेताको यस्तो असन्तुष्टिले कतिपयले सरकारको आयुमाथि शंका व्यक्त गर्न थालेका छन्। यद्यपि उनको असन्तुष्टि कांग्रेसको महाधिवेशनसँग जोडिएको हुन सक्ने अनुमान गर्नेहरू समेत थुप्रै छन्। कांग्रेस महाधिवेशन समयमै गर्न देउवा तयार नहुनु तथा महाधिवेशनको समयमा वर्तमान सभापति देउवा प्रधानमन्त्री हुने कुराले कोइराला तथा इतर समूह अहिले खुसी देखिँदैन। समीकरणमै आबद्ध रहेका दलहरूका नेतामा असन्तुष्टि बढ्दै जाँदा यसले समीकरणको आयुमा शङ्का उत्पन्न भएको भए पनि अहिले कोइराला समूहमा समीकरण नै तलमाथि पार्ने सामर्थ्य भने देखिँदैन। त्यसमाथि प्रधानमन्त्रीको पालोका कारण एमालेको साथ छोड्न देउवा तयार नदेखिँदा कांग्रेसभित्र गुट उपगुटको प्रभाव देखिएको भए पनि त्यसले समीकरण तलमाथि हुने सम्भावना भने तत्काल नरहेको राजनीतिका जानकारहरूको तर्क छ।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल भएको छ। छलफलका क्रममा सांसदहरूले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने बताएका थिए। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शैक्षिक प्रमाणपत्रका आधार बैंकबाट ऋण लिन सक्ने व्यवस्थामाथि थप छलफल गर्नुपर्ने बताएका छन्। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल भएको छ। आइतबार सिंहदरबारमा बसेको बैठकमा उक्त विधेयकमाथि संशोधनकर्तासँग छलफल गरेपछि दफावार छलफल भएको हो। छलफलका क्रममा सांसदहरूले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने बताएका थिए। बैठकमा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शैक्षिक प्रमाणपत्रका आधार बैंकबाट ऋण लिन सक्ने व्यवस्थामाथि थप छलफल गर्नुपर्ने बताएका छन्।
समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो। त्यसो हुँदा चाहिँ यसमा त्यति जरुरी नहोला जस्तो लाग्छ मलाई एकातिर।
त्यस्तै नेपाल कंग्रेसका सांसद डाक्टर प्रकाश शरण महतले शैक्षिक प्रमाणपत्रका आधार बैंकले ऋण दिने व्यवस्था कानूनमा नै उल्लेख गर्नु उचित नभएको बताए।
सभाबाट जुन आएको छ त्यो नै सफिसियन्ट जस्तो लाग्छ। जुन वर्तमान मान्यज्यूले भने कुरामा त्यो चाहिँ एक्जिक्युटिभ डिसिजनले यस्तोमा अब ब्याङ्कलाई क्षतिपूर्ति हामी नै दिन्छौँ भनेर गर्ने कुरो बेग्लै भयो, तर कानुनले नै त्यसलाई चाहिँ गर्ने कुरा त आखिर त ब्याङ्कले त यो राखिदिएको छ, अब दिएन भने त त्यो त ब्याङ्क त घाटामा जान्छ, लेन्डर त घाटामा जाने हो। त्यसो हुनाले यस्तो कुरा चाहिँ कानुनमा लेख्न सकिँदैन। त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यस
त्यस्तै नेकपा एमालेका सांसद पदम गिरीले शैक्षिक प्रमाणपत्र र सिपको प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा व्याख्या गर्ने प्रस्ताव राम्रो भए पनि कानूनमा नै त्यस्तो व्यवस्था भए पनि ऋण असुल नहुने अवस्थामा थप कठिनाई आउन सक्ने जिकिर गरे।
सरस्वती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ।
उक्त विधेयकमा 6 जना सांसदको संशोधन प्रस्ताव परेको थियो। अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक अन्य चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सकिने गरी व्यवस्था गरेको छ। नेपालको कूटनीतिलाई नयाँ उचाइमा पुर्याउन परराष्ट्र मन्त्री आर्जु देउवा राणाले सक्रिय भूमिका निर्वाह गरिरहेकी छन्।
पहिलो पटक मन्त्री बनेकी परराष्ट्र मन्त्री राणाले अनुभवी मन्त्रीका जसरी काम गरिरहेको चर्चा परराष्ट्र मामिलाका जानकारहरूले समेत बताउने गरेका छन्। 6 महिना अघि परराष्ट्र मन्त्री बनेकी आर्जु देउवाले चीनसँगको बीआरआई कार्यान्वयन सम्बन्धमा हस्ताक्षर, जलवायु न्यायको मागलाई अन्तर्राष्ट्रिय स्तरमा उठाउने र शक्ति राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित बनाउने मामिलामा ठूलो भूमिका खेलिरहेकी छन्। अमृत ढकालको रिपोर्ट।
संविधान सभा सदस्य र एकपटक व्यवस्थापिका संसदको भूमिका निर्वाह गरेकी आर्जु देउवाको मन्त्रालयको यात्रा पहिलो हो। पहिलो पटक नै आर्जु देउवाले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिन्। पहिलो पटक मन्त्रीको जिम्मेवारी सम्हाले पनि परराष्ट्र मन्त्री राणाले अनुभवी मन्त्रीको जसरी वैदेशिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने प्रयास गरिरहेकी छन्। उनले मन्त्रालयको कार्यभार सम्हालेदेखि नै मित्र राष्ट्रहरूसँगको सम्बन्ध बढाउने उद्देश्यसहित सक्रियता बढाइरहेकी छन्। आर्जु देउवा परराष्ट्र मन्त्री बनेको महिना दिनमै छिमेकी देश भारत भ्रमण गरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा परराष्ट्र मन्त्रीको हैसियतमा गत भदौमा दिल्ली पुगेकी आर्जु देउवालाई भारत सरकारले प्रधानमन्त्री सरह नै सम्मान गरेको थियो। प्रधानमन्त्री केपी ओलीको तर्फबाट भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्तो दिन र केपी ओलीको भारत भ्रमणको चाँजो पाँचो मिलाउन दिल्ली पुगेकी उनैलाई भारतले प्रधानमन्त्री सरह सम्मान दिएपछि काठमाडौँमा तरङ्ग पैदा भएको थियो। भारतीय प्रधानमन्त्रीले नेपालको परराष्ट्र मन्त्रीलाई प्रधानमन्त्री सरह सम्मान गरेको सम्भवतः नेपाली इतिहासमा पहिलो पटक हो। गत असोजमा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका पुगेका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी पनि सोही सभामा भाग लिन गएका थिए। प्रधानमन्त्री बनेको 2.5 महिनासम्म पनि दिल्लीबाट भ्रमणको निम्तो नआएपछि अत्तालिएका केपी ओलीले अमेरिकामै नरेन्द्र मोदीसँग भेटवार्ता गर्न चाहेका थिए। तर नरेन्द्र मोदीले भने केपी ओलीसँग भेटवार्ता गर्न चाहिरहेका थिएनन्। यद्यपि परराष्ट्र मन्त्री आर्जु देउवाको आग्रहमा नरेन्द्र मोदीले केपी ओलीसँग भेटवार्ता गरेका थिए। विदेशी शक्तिले नै नेपालको सरकार बनाउने र ढलाउने गर्छन् भन्ने भाष्य एक थरीले स्थापित गर्न खोजिरहेका छन्। तर परराष्ट्र मन्त्री आर्जु देउवा राणाले त्यो भ्रम चिर्ने प्रयास गरिरहेका छन्। वर्तमान सत्ता समीकरण बन्नुमा आर्जु देउवाको प्रमुख भूमिका छ। त्यसैले आफ्नो सक्रियतामा बनेको सरकारमाथि प्रश्न उठ्न नदिन पनि उनले सबै मित्र राष्ट्रहरूसँग शक्ति सन्तुलन मिल्याउने हर प्रयास गरिरहेकी छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट बहिर्गमित भए लगत्तै आफ्नो सरकार विदेशीले ढालिदिएको अभिव्यक्ति दिएका थिए। माओवादी अध्यक्ष दाहाल त्यतिमा मात्रै रोकिएका थिएनन्। उनले केपी ओली नेतृत्वको सरकारलाई पनि विदेशी शक्तिले नै 3 महिना नपुग्दै ढालिदिने सम्मको अभिव्यक्ति दिएका थिए। केही अन्तर्राष्ट्रिय घटनाक्रम र देशभित्रको आन्तरिक शक्ति सङ्घर्षले पनि कतै पुष्पकमल दाहालको अभिव्यक्तिमा सत्यता त छैन भन्ने आवाज समेत भएको थियो। खास गरी दुई छिमेकी देश भारत र चीनलाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस र एमालेको फरक फरक भिन्नता हुँदा पुष्पकमल दाहालको अभिव्यक्तिलाई कतिपयले सकारात्मक रूपमा लिएका थिए। त्यसैले दुई शक्ति राष्ट्रको तानातानमा पर्दा वर्तमान सरकार तलमाथि हुन सक्ने सम्भावनाका विषयमा पनि काठमाडौँमा निकै चर्चा हुने गरेको थियो। चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI कै कारण सरकार ढल्दैछ भन्ने पण्डितहरूको पनि काठमाडौँमा कमी थिएन। BRI परियोजनालाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस र एमाले फरक फरक मत प्रस्तुत गर्दै आएका बेला सरकार तलमाथि हुन सक्ने चर्चा चलेको थियो। तर परराष्ट्र मन्त्री आर्जु देउवा राणाले BRI लाई हेर्ने दृष्टिकोणमा काङ्ग्रेस एमालेको समान धारणा मात्र बनाइनन्, चीनमा समेत BRI को व्याख्या समेत परिवर्तन गर्न सफल भइन्। चीनले BRI लाई पूर्ण रूपमा ऋणमा नेपालसँग सम्झौता गर्न खोजेका बेला परराष्ट्र मन्त्री आर्जु देउवा राणाको सक्रियतामा BRI लाई अनुदानमा लिने गरी गत महिना नेपाल र चीन सरकारबीच framework of belt and road कोअपरेसनमा हस्ताक्षर भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले चासो नदिइरहेका बेला अहिले परराष्ट्र मन्त्री आर्जु देउवा राणा आफै सम्बन्ध राम्रो बनाउन भूमिका खेलिरहेका छन्। अहिले भारत भ्रमणमा रहेकी राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमणको वातावरण मिलाइरहेको चर्चा सिंहदरबारमा चल्ने गरेको छ। शक्ति सन्तुलन मिलाउने क्रममा आर्जु देउवाले भारत र चीनसँग मात्रै होइन, अर्को शक्ति राष्ट्र अमेरिकासँग पनि उत्तिकै कूटनीतिक पूर्वक सम्बन्ध विस्तार गरिरहेकी छन्। पहिलो पटक मन्त्री बनेकी आर्जु देउवाले देखाएको प्रभावलाई कतिपयले काङ्ग्रेस सभापति शेरबहादुर देउवाकी पत्नी भएका कारण पत्नी बताउँछन्। राणा आफै सत्तामा नबसे पनि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री बन्दा उनले राज्य सत्ता र वैदेशिक सम्बन्धलाई नजिकबाट नियालेको भन्दै अहिले त्यसको प्रभाव देखाएको जानकारहरूको भनाइ छ।
सरकारले हवाई सेवा प्रदायक र नियमनकारी निकायलाई अलग अलग गर्ने गरी तयार गरिरहेका दुई विधेयकहरूलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक र नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकलाई संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय भएको जानकारी दिनुभयो। बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको परिमार्जित कार्य विवरण स्वीकृत गरेको छ भने कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदीलाई मनोनयन गर्ने निर्णय गरेको छ। यस्तै साना तथा मझौला संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति दिने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनु भएको छ।
नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। यो चाहिँ पहिला नेपाल नागरिक उड्डयन प्राधिकरणमा चाहिँ थियो, यसलाई दुईवटा, एउटा नियमनकारी संस्थाको रूपमा, अर्को चाहिँ अपरेसनल चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्नको लागि यो दुईवटा ऐनको व्यवस्था गरेर भन्ने लाग्छ मलाई। त्यस्तै चिकित्सा शिक्षा आयोगको छैटौँ वार्षिक प्रतिवेदन सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले 19औं।
त्यस्तै साना तथा मझौला संगठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति दिने निर्णय गरेको प्रवक्ता गुरुङले बताउनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोशी प्रदेशमा कार्यान्वयनमा गइसकेका योजनाहरूको बजेट कटौती नगरिने भौतिक पूर्वाधार मन्त्री राईको भनाई, दुई दलीय संयन्त्रको निर्णय अनुसार बजेट पुनरावलोकन गरिने। ब्राजिलको मिनास गेराइस राज्यको एक राजमार्गमा बस र ट्रक एक आपसमा ठोकिँदा 38 जनाको मृत्यु, 13 जना घाइते। र नेपाल र भुटानको महिला अन्डर 19 टोली बीचको मैत्रीपूर्ण फुटबल खेल बराबरीमा रोकियो। नेपालले अग्रता जोगाउन नसक्दा खेल 1-1 गोलको बराबरीमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले दुई दलीय संयन्त्रको निर्णय अनुसार बजेट पुनरावलोकन गर्न भनिए पनि कार्यान्वयनमा गइसकेका योजनाहरूको बजेट कटौती नगरिने बताउनु भएको छ। आफूले कार्यभार सम्हालेको 100 दिन पूरा भएको अवसरमा आइतबार विराटनगर स्थित भौतिक पूर्वाधार विकास मन्त्रालयमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले दोहोरो योजनाहरू र बजेट अभावका कारण प्राथमिकतामा नपरेका योजनाहरूको बजेट मात्र कटौती गरिने बताउनुभयो। चालु आर्थिक वर्षको बजेटमा परेका योजनाहरूमध्ये कार्यान्वयनमा गइसकेका कार्यक्रमहरूको बजेट पुनरावलोकन नहुने मन्त्री राईले बताउनुभयो। प्रदेश सरकारको गौरवको योजनाको रूपमा रहेको कोशी रिफ्रेशमेन्ट सेन्टरको निर्माणको योजना लगानी सम्मेलनमा सोकेसमा राखिने र सार्वजनिक निजी साझेदारीमा निर्माण गर्ने योजना रहेको जानकारी दिनुभयो।
तर चाहिँ कार्यान्वयनमा गइसकेको बजेटहरू भएको कारणले म आफू भौतिक मन्त्री पनि भएको कारणले मैले त्यहाँ पनि कुरा राखेको छु। धेरै योजनाहरू कार्यान्वयनमा गइसकेको छ, त्यस कारणले पुनरावलोकन हुने सम्भावना कम छ भन्ने कुरा मैले आफूले उठाए विषय हो। सायद त्यो परिस्थितिमा त्यो उमा पुग्छौँ जस्तो मलाई लाग्दैन। हामी सोकेसमा राख्छौँ लगानी सम्मेलनमा र अब त्यसमा लगानी गरेर सञ्चालन गर्ने जुन लगानीकर्ताहरू आउनु भएन भने अब त्यो फेरि पनि के हो भने प्रदेश सरकारले सञ्चालन गर्न फेरि आवश्यक पर्छ र त्यो बाध्यकारी छ।
उहाँले सम्बन्धित निर्माण व्यवसायीहरूले रोक्न योजनाहरूको काम पुनः तीव्र गतिमा निर्माण थालेकाले ठेक्का तोड्नुपर्ने अवस्था नरहेको जानकारी दिनुभयो। रोक्न योजनाहरूको निर्माणका लागि मन्त्री राई सहितको मन्त्रालयका कर्मचारीहरूको टोलीले सम्बन्धित योजना स्थलमा नै सार्वजनिक सुनवाई गरेर निर्माण व्यवसायीहरूलाई काम गर्न दबाब दिएको थियो। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भारत भ्रमणमा रहेको बेला एमाले उपमहासचिव प्रदीप गेवाली पनि दिल्ली पुगेका छन्। नेपाल र भारतको चिसिएको सम्बन्ध सुधार गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले विभिन्न सूत्र अपनाइरहेका समयमा प्रदीप गेवालीको भ्रमणलाई पनि त्यसैका रूपमा हेरिएको छ। परराष्ट्र मन्त्री राणाले प्रधानमन्त्री ओलीको भारत भ्रमण गराउने वातावरण बनाउन दिल्लीमा रहेका बेला अचानक एमाले उपमहासचिव गेवाली त्यहाँ पुग्नुलाई अर्थपूर्ण ढंगले हेरिएको छ। अमृत ढकालको रिपोर्ट।
गत भदौमा परराष्ट्र मन्त्री आर्जु देउवालाई प्रधानमन्त्री सरह सम्मान गरेको भारतले यसपालि भने वास्ता नगरेको जस्तो देखिएको छ। गत भदौमा प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई दिएको नेपाल भ्रमणको निम्तो लिएर भारत पुगेकी आर्जु राणालाई भारतले प्रधानमन्त्री सरह सम्मान गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नै परराष्ट्र मन्त्री आर्जु देउवालाई प्रधानमन्त्री सरह सम्मान गरेका थिए। त्यसका साथै भारतका विदेश मन्त्री एस जयशंकर लगायत उच्च पदस्थले आर्जु देउवालाई ठूलो सम्मान दिएका थिए। पहिलो पटक मन्त्री बनेकी आर्जु देउवाले दिल्लीमा प्रधानमन्त्री सरह सम्मान पाउँदा काठमाडौँमा तरङ्ग पैदा भएको थियो। तर युरोप भ्रमण सकेर पुस 4 गते दिल्ली पुगेकी आर्जु देउवालाई यसपालि भने भारतीय पक्षबाट कसैले पनि भेट दिएका छैनन्। परराष्ट्र मन्त्री आर्जु देउवा भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेटवार्ता गर्ने कार्यतालिका बनाएर दिल्ली पुगेकी थिइन्। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी कुवेत भ्रमणमा निस्किएपछि विदेश मन्त्री एस जयशंकर पनि उनीसँगै गएका छन्, जसका कारण आर्जु देउवाले एस जयशंकरलाई भेट्ने कुरा अधुरै हुने भएको छ। त्यसबाहेक भारतमै भएका अन्य भारतीय अधिकारीहरूले पनि आर्जु देउवालाई भेट नदिनुलाई दिल्लीले आर्जु देउवालाई हेर्ने दृष्टिकोणमा परिवर्तन आएको विश्लेषण हुन थालेको छ। केपी ओलीको नेतृत्वमा सरकार गठन हुनसाथ आर्जु देउवालाई नै प्रधानमन्त्री सरह सम्मान दिएको भारतले एकाएक किन वास्ता गरेन भन्ने धेरैको चासोको विषय बनेको छ। खास गरी गत महिना नेपालले चीनसँग बीआरआई कार्यान्वयन सम्झौतामा हस्ताक्षर गरेको प्रति भारत रुष्ट बनेको छ। परराष्ट्र मन्त्री आर्जु देउवा मार्फत भारतले चीनसँग बीआरआई सम्झौता कार्यान्वयन नगर्न अनुरोध गरेको थियो। तर भारतले बारम्बार चीनसँग उक्त सम्झौता नगर्न अनुरोध गर्दा पनि आर्जु देउवाकै सक्रियतामा नेपालले बीआरआई परियोजना कार्यान्वयनमा हस्ताक्षर गरेपछि भारत चिडिएको कूटनीतिका ज्ञाताहरूको भनाइ छ। परराष्ट्र मन्त्री आर्जु देउवालाई भारतले वास्ता नगरेका बेला पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले उपमहासचिव प्रदीप गेवाली पनि भारत पुगेका छन्। आर्जु देउवा भारतबाट स्वदेश फर्कने बेला प्रदीप गेवाली स्वदेशबाट किन भारत पुगे भन्ने कुरा खुल्न सकेको छैन। पुस 4 गते पोखरामा आयोजित एक कार्यक्रममा सहभागी हुन कास्की पुगेका एमाले उपमहासचिव गेवाली एकाएक भारत पुगेपछि भित्रभित्री अरू नै केही पाक्न लागेको त छैन भन्ने संशय पनि व्यक्त हुन थालेको छ। आफू प्रधानमन्त्री बनेको 6 महिनासम्म पनि भारतले भ्रमणको निम्तो नदिएपछि केपी शर्मा ओली चिन्तित बनेका छन्। भारतसँगको सम्बन्ध सुधार गर्न प्रधानमन्त्री ओलीले विभिन्न अस्त्रहरू प्रयोग गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध सुधार गर्न सबैभन्दा पहिला परराष्ट्र मन्त्री आर्जु देउवाको साथ खोजे, तर 6 महिनासम्म पनि आर्जु देउवाले भारतसँगको सम्बन्ध सुधार गर्न नसकेपछि ओलीले आफ्नै विश्वासपात्र प्रदीप गेवालीलाई अघि सारेको रूपमा कतिपयले विश्लेषण गर्ने गरेका छन्। अझ यसपालि त भारतले आर्जु देउवालाई सामान्य भेट समेत नदिएपछि ओलीले आफ्ना विश्वासपात्रलाई दिल्ली पठाएको हुन सक्ने कतिपयको भनाइ छ। यसअघि पनि भारतसँग सम्बन्ध बिग्रिँदा केपी ओलीको दूत भएर दिल्ली पुगेका गेवाली यसपालि पनि ओलीकै दूत बनेर दिल्ली उडेको रूपमा हेरिएको छ।
नेपाल प्रिमियर लिग एनपीएलको पुरस्कार वितरण समारोहमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भएको भेटलाई राजनीतिक रंग दिएर टीका टिप्पणी सुरु भएको छ। नेपाल प्रिमियर लिगका कारण वर्तमान सरकार परिवर्तन हुन सक्ने चर्चा चलेको छ। किर्तिपुरमा फाइनल खेल हेर्न पुगेका कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको बीचमा देखिएको गजबको दोस्तीले सत्तामा नै उलटफेर बनाउन सक्ने विश्लेषण हुन थालेको छ। गोरख रावतको रिपोर्ट। धेरैले मान्यता राख्छन् खेलकुदले जोड्छ, राजनीतिले तोड्छ। यही मान्यतालाई सत्य साबित गर्ने गरी नेपाली खेल मैदानमा शनिबार एक दृश्य देखियो, जसमा राजनैतिक दाउपेचमा कहिले मिलन र कहिले बिछोडको यात्रामा रहेका दुई शीर्ष नेता सँगैको सीटमा बसेर खेल हेरे, मिलेर खेलाडीलाई मेडल पहिर्याए र विजेता टोलीलाई ट्रफी हस्तान्तरण गरे। प्रसंग नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको हो। नेपाल क्रिकेट संघ क्यानद्वारा आयोजित प्रथम नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेलमा देखिएको दृश्यको हो। 10 वर्षीय द्वन्द्वकालमा सत्ता पक्ष र विद्रोही पक्षमा हुँदा देउवा र प्रचण्डले एक अर्काको टाउकाको मोल तोकेको इतिहास छ। देउवा प्रधानमन्त्री भएका बेला उनी नेतृत्वको सरकारले संकटकाल लगाउँदै तत्कालीन माओवादी विद्रोही नेता दाहाल, डाक्टर बाबुराम भट्टराई लगायतको टाउकाको मोल तोकेको थियो। यसै दाहाल अध्यक्ष रहेको तत्कालीन सशस्त्र विद्रोही माओवादीले देउवाको पनि टाउकाको मोल तोकेको थियो। शान्ति प्रक्रियामा आएपछि भने देउवा र दाहालले लामो सत्ता सहयात्रा गरेका छन्। सत्ता सहयात्रा मात्र गरेका छैनन्, कतिपय दुई दलको वैचारिक प्रकृति अनुसार मिल्नै नसक्ने विषयमा समेत सहमति जुटाएर अघि बढेका छन्।
राजनीतिक विषयमा दुई नेताको मिलनका सिलसिलासँगै धोका र बिछोडका घटना पनि उत्तिकै छन्। पछिल्लो समय गएको फागुन 20मा तत्कालीन प्रधानमन्त्री रहेका दाहालले देउवा कंग्रेससँगको सत्ता सहयात्रा तोडेर केपी शर्मा ओली नेकपा एमालेसँग जोडिन गएका थिए। त्यसपछि भने दाहाललाई कंग्रेसले धोकेबाजको आरोप लगाउँदै आएको छ। देउवाले उनको विश्वास गर्न छाडेका छन्। त्यसयता दुवै नेता सत्ता र प्रतिपक्षको फरक भूमिकामा छन्। असार 17 को 7 बुँदे सहमतिपछि एमाले अध्यक्ष ओलीले पनि प्रचण्डलाई छाडेर कंग्रेससँग मिलेर सरकार बनाएका छन्। असार 30 गते ओली प्रधानमन्त्री नियुक्त यता दाहाल प्रतिपक्षमा पुगेर देउवा ओली र कंग्रेस एमाले विरुद्ध चर्को आलोचना गर्दै निशाना साधिरहेका छन्। यसरी पछिल्लो 9 महिना यता राजनैतिक रूपमा टाढिएका देउवा र दाहाल शनिबार एनपीएलको फाइनल खेल हुँदा खेल मैदानमा भने सँगै देखिन संयोग जुर्यो। 9 महिनामा यसरी दुवैजना सँगै देखिएको यो पहिलो पटक हो। फाइनल हेर्न त्रिवी क्रिकेट मैदान पुगेका देउवा र दाहाल सँगैको कुर्सीमा बसेको दृश्यमा देखिन्छन्। तर एनपीएलको ट्रफी सार्वजनिक गरेका प्रधानमन्त्री ओली फाइनल खेल हेर्न रंगशाला नजानु र दाहाल देउवा पुग्नुलाई संयोग मात्र मान्न नमिल्ने कतिपयको तर्क छ। उता प्रधानमन्त्री ओलीले प्रधानमन्त्री कार्यालयमै बसेर एनपीएल हेरेको बताइएको छ। यस्तै सरकारको भविष्यलाई लिएर चलेका बजार हल्लालाई बढावा दिने गरी किर्तिपुर मैदानमा देउवा र दाहाल एकसाथ देखिनुलाई कतिपयले सत्ता उलटफेर हुन सक्ने संकेत दिएका छन्। किर्तिपुर स्थित टियु ग्राउन्डमा देउवा प्रचण्ड सहित गृहमन्त्री रमेश लेखक, सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाह, नेता राजेन्द्र महतो लगायत नेताहरू पनि रंगशाला पुगेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 69औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा आइतबार बार परिसर रामशाह पथमा पहिलो बार कार्य समितिमा रहेका कार्य समिति सदस्यहरूको तस्बिरमा माल्यार्पण गरेर बार डे मनाइएको हो। बारका अध्यक्ष गोपालकृष्ण घिमिरेले बार दिवस 2081 विभिन्न कार्यक्रमको आयोजना गरी देशैभरका कार्यालयहरूमा मनाइएको जानकारी दिनुभयो। उहाँले न्यायालयमा हुने गरेको बेथितिका विरुद्ध बारको लडाईँ निरन्तर रहेको धारणा राख्नुभयो। घिमिरेले न्यायाधीश नियुक्तिमा भएको ढिलाइमा बारको कुनै भूमिका नरहेको भन्दै छिट्टै बारका तर्फबाट नाम पठाइने जानकारी दिनुभयो। न्याय परिषदले गर्नुपर्ने धेरै काम नगर्ने र देशको दोष बारतर्फ देखाउने प्रवृत्तिले बेला बेलामा समस्या आउने गरेको उहाँले बताउनुभयो।
दिवस 2081 को उपलक्ष्यमा सम्पूर्ण न्यायकर्मी, सम्पूर्ण कानुन व्यवसायीजीहरू, विशेष गरी वरिष्ठ अधिवक्ता, अधिवक्ता तथा सम्पूर्ण कानुनकर्मीहरू, न्यायकर्मीहरू र आम नेपाली जनता जसले न्यायको अपेक्षा गर्नुभएको छ, सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी हर्षोल्लासका साथ देशभरि नै बार दिवसका कार्यक्रमहरू मनाइराखेका छौँ। यो बार र बेन्च भनिन्छ। विशेष गरी नेपाल बार एसोसिएसनको जन्म 2013 साल पुसको 7 गते भएको थियो। त्यसपछि लगातार हामी बार दिवस मनाइराखेका छौँ। विभिन्न उतार चढाव इतिहासमा हामीले बेहोर्यौँ। यसले निरङ्कुश व्यवस्थाको विरुद्ध लड्यो नेपाल बार एसोसिएसनले। त्यस्तै नेपाल बार एसोसिएसनले अन्य थुप्रै न्यायिक सुधारका मुद्दाहरूमा लडिराखेको छ। आज पनि, आज पर्यन्त नेपाल बार एसोसिएसन त्यही अभियानमा नै छ। हामी न्यायपालिकाभित्रका मुलुकका व्यथितिहरूको विषयमा बोल्दछौँ। विशेष गरी जनताले न्याय प्राप्त गर्नुपर्ने छ भन्ने विषयमा हाम्रो फोकस रहन्छ।
2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार डे मनाउँदै आएको छ। काठमाडौँ भ्यू टावर परियोजनामा नक्सा पास सम्बन्धी गम्भीर अनियमितता देखिएको छ। प्रक्रिया पूरा नगरी 12 तल्लाको टावरलाई 19 तलाको नक्सा स्वीकृति दिएपछि सो परियोजनामा अनियमितता देखिएको हो। नक्सा स्वीकृति दिएको आरोपमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई निलम्बित भएका छन्। उनले कानुनी प्रक्रिया पूरा गरेरै नक्सा पास गरेको आरोप छ। महानगरले छानबिन समिति गठन गरी यस विषयमा ठोस निर्णय लिने जनाइएको छ। यमुना सापकोटाको रिपोर्ट।
काठमाडौँको रत्नपार्क स्थित निर्माणाधीन काठमाडौँ भ्यू टावर परियोजनामा नक्सा पास सम्बन्धी गम्भीर अनियमितता देखिएको छ। यस प्रकरणमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई समेत मुछिएको खबर बाहिरिएको छ। सो खबर बाहिरिएसँगै उनलाई महानगरबाट निलम्बित गरिएको छ भने छानबिन प्रक्रिया अझै जारी छ। काठमाडौँ टावरको 12 तल्लाको नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा गुरागाईले प्रक्रिया नै पूरा नगरी 19 तल्लाको नक्सा स्वीकृत गरेको आरोप लागेको थियो। तर अहिले गुरागाईले कानुनी प्रक्रिया पूरा गरेरै नक्सा पास गरेको तथ्याङ्क निस्किएको महानगरको दावी छ। यद्यपि लामो समयदेखि विवादित अवस्थामा रहेको काठमाडौँ टावरको नक्सा पास गर्दा छलफल बिनै पास गरेपछि अनियमित तौरले नक्सा पास गरिएको खुलेको थियो। नक्सा पास भइसकेपछि अब त्यसलाई कार्यान्वयनमा ल्याउने कि नल्याउने भन्नेमा छलफलरत रहेको महानगरले जनाएको छ।
नक्सा पासको विषयमा धेरै कुराहरूको चाहिँ सोधिने अझै आवश्यक थियो कि काठमाडौँ भ्यू टावर किन अहिलेसम्म बनेन र चाहिँ काठमाडौँ भ्यू टावरलाई चाहिँ जरिवाना गरिसकेपछि नक्सा पास किन नगर्नुपर्ने भन्ने कुराहरू थियो। र त्यसमा चाहिँ सबैसँग सरसल्लाह गरिसकेपछि एउटा समिति पनि बनाएको रहेछ। त्यो समिति मार्फत पनि त्यसलाई चाहिँ छानबिन गरिएको थियो, गर्ने कि नगर्ने भनेर। अनि प्राविधिक टोली पनि थियो। त्यो प्राविधिक टोलीले पनि अब थप चाहिँ नक्सा पास गर्दा हुन्छ कि हुँदैन भन्ने कुराहरू, यी सबै यावत घटनाहरू चाहिँ त्यहाँ भइरहेको अवस्थामा चाहिँ 81 नक्सा पास भयो भन्ने कुराहरू आयो। त्यस कारणले गर्दाखेरि यो नक्सा पासले गर्दाखेरि अरूलाई चाहिँ फेरि चाहिँ गलत ढङ्गको चाहिँ सम्प्रेषण, समाचार सम्प्रेषण नहोस् र त्यो नक्सा पास भएको चिजलाई चाहिँ फेरि कसैले चाहिँ प्रयोग नगरियोस् भन्नको लागि चाहिँ अहिलेलाई चाहिँ अझै सोधपुछ जारी हुने भएको कारणले गर्दाखेरि नक्सा पासलाई चाहिँ प्रयोग नगरियोस् भन्ने खोजिएर चाहिँ त्यो पत्रकार सम्मेलन मार्फत हामीले जानकारी पनि गराएका थियौँ। अहिले पनि त्यसैमा छ कि नक्सा पास भइसकेपछि या नक्सा पास गरिसकेपछि त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने कुरामै हामी छलफलमा छौँ।
महानगरपालिकाका अनुसार 2071 सालमा महानगरको नाममा टावर निर्माण गर्न जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रणालीसँग सम्झौता भएको थियो। 2072मा गोरखापत्रमा सार्वजनिक सूचना प्रकाशित गरी 2073मा 5 वर्षको निर्माण अवधि र 30 वर्षको सञ्चालन अवधिका लागि थप सम्झौता गरिएको थियो। सम्झौतामा नक्साभन्दा विपरीत संरचना निर्माण गर्न नपाइने सहमतिमा 12 तलाको भवन निर्माण कार्य भएको थियो। तर निर्माण कम्पनीले 2080मा नक्सा पासका लागि म्याद थप तथा संशोधनका लागि निवेदन पेश गर्ने क्रममा सम्झौता विपरीत 19 तलाको संशोधित नक्सा पेश गर्यो, जसकारण नक्सा पासको प्रक्रिया रोकिएको थियो। यद्यपि अहिले भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा अधिकृत गुरागाईले नक्सा स्वीकृत गरेको देखिन्छ। एकातिर म्याद सकिसक्दा समेत निर्माण पूरा नभएपछि केन्द्रमा परिरहेको टावरको सम्झौता विपरीत नक्सा पास गरेपछि थप विवादित बन्न पुग्यो। यस प्रकरणको गम्भीरता बुझ्न महानगरले छानबिन समिति गठन गरेको छ। छानबिन र आवश्यक छलफलपछि महानगरले ठोस निर्णय लिने बताइएको छ।
5 वर्षको लागि चाहिँ 74 सालमै चाहिँ त्यसलाई चाहिँ अन्तिम म्याद भनेर चाहिँ थपेर चाहिँ दिएका थियो र आज चाहिँ 74बाट 81 7 वर्ष भइसक्दाखेरि पनि त्यसमा चाहिँ उल्लेख गर्नुपर्ने कामहरू पुरा गरिएन र नगरिसकेपछि ढलान जस्तो चिज हो, त्यसको प्राविधिक ढङ्गबाट पनि अब फेरि बनाउन मिल्छ कि मिल्दैन भनेर छानबिन भइरहेको अवस्थामा त्यो प्रतिवेदन नआइसकेको अवस्थामा नै पहिला नै नक्सा पास भएको कुरा सुन्दाखेरि चाहिँ यसलाई थप छलफल गरौँ भन्न खोज्या।
काठमाडौँ टावर परियोजना सुरु हुँदा यसको मुख्य उद्देश्य काठमाडौँलाई पर्यटनको केन्द्रबिन्दु बनाउनु थियो। अत्याधुनिक सुविधा सहितको यो परियोजनाले महानगरको राजस्व वृद्धि र रोजगारीको अवसर सृजना गर्ने अपेक्षा गरिएको थियो। तर सुरुदेखि नै विवादित बनेको यो परियोजनामा ढिलासुस्ती, अनियमितता, राजनीतिक लगायतका कारण समयमै निर्माण सम्पन्न हुनेमा नागरिकको विश्वास गुम्दै गएको छ।
काठमाडौँ भ्यू टावर निर्माणको काम अलपत्र जस्तै छ। विक्रमसम्म 2073मा म्याद थप गरी 5 वर्षभित्र निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। तर सम्झौता भएको 7 वर्ष बितिसक्दा समेत टावर निर्माणको काम सम्पन्न हुन सकेको छैन। बरु यस परियोजना पटक पटक विवादमा तानिँदै आएको छ, जसले परियोजनामा ढिला सुस्ती, अनियमितता निम्त्याउँदा निर्माणको काम अलपत्र जस्तै बनेको हो। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ भ्यू टावर निर्माणमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
नेपालको विडम्बना हो, नेपालमा टेन्डर हुन त्यतिकै टाइम लाग्ने, बजेट हाल्न त्यतिकै टाइम लाग्ने, बनाउन त्यतिकै टाइम लाग्ने। यो त एउटा उदाहरण मात्रै हो। काठमाडौँको मुटुमै यस्तो छ भने देशको कुना कन्दारामा अथवा देशका विकट विकट स्थानमा भएका एउटा योजनाको के हाल होला, के स्थिति होला भन्ने त्यो सहजै अनुमान गर्न सक्छौँ हामी। यो चाँडो हुनुपर्थ्यो, चाँडो बन्नु पर्थ्यो, यो भएन, यो दुःखद कुरा हो। काठमाडौँ मातहत भएको पनि हुनाले चाहिँ अहिले हाम्रो नयाँ यहाँ जल्दा बल्दा युवा मेयर साहब हुँदाखेरि उहाँहरूले पनि यसको त्यति कोअर्डिनेसन गर्न नसक्नु भएको हो कि जस्तो लाग्छ। सिस्टमको कमजोरी हो कि हामीले ठुला गफ गरेर धेरै भाषण गरेर मात्रै देश बन्छ जस्तो मलाई लाग्दैन। सिस्टम एउटा नीतिगत सिस्टमको चाहिँ नीतिगत नियमको चाहिँ आवश्यकता छ। यसमा पनि हेर्नुहोस् त, यो काठमाडौँको मुटु, यहाँ त बस पार्क थियो पहिला होइन, धेरै गाडीहरू यहाँ पार्किङ गर्थे, पूर्व जाने गाडीहरू। अहिले तपाईँको धेरै असुविधा भएको छ, यति राज्यको लगानी छ, यो विडम्बना हो, यो दुःखद कुरा हो।
एउटा काठमाडौँ राजधानीको एउटा मेन मुटु भनेको ठाउँ होइन, यस्तो ठाउँमा चाहिँ 5 वर्षको समयावधिभित्र निर्माण गरिसक्नुपर्ने भनेर थालनी गरेको काठमाडौँ भ्यू टावर आज चाहिँ अलपत्रमा परिरहेको छ। यो सरकार अन्धो या चाहिँ सरकारको नियत ठिक हो या गलत हो, यसले चाहिँ कहाँ हेरिरहेको छ, यस्ता थुप्रै ठाउँमा छन्। यो एउटा झल्झली देखेको उदाहरण मात्रै हो होइन। त्यसो भए हुनाले उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ कि हामी सबै आम नागरिकले यस्ता निर्माणाधीन अवस्थामा रहेका कार्यहरू छिटोभन्दा छिटो छिटो तरिकाले चाहिँ सम्पन्न हुन्, नत्र भने यस्तै खालका त्रुटिहरू गर्दै जाने अनि जनतालाई भरम छर्दै जाने खालको परिस्थिति सिर्जना भयो भने सायद जनताले आगामी दिनमा चाहिँ ठुल्ठुलो हेरेर नबस्लान् भन्ने मेरो भनाइ हो।
सबै कमिसनको खेल हो। त्यो पहिल्यैदेखि चलिआएको, अहिलेको सरकारले चलाउने नै कमिसनको खेल हो। अब एकचोटिको बजेट आधी काम गरेर छोड्ने, त्यो बजेट पछि फेरि अर्को नयाँ बजेट थप गर्न लाउने अनि कमिसन खाने, त्यही चाहिँ त्यसको त्यही चलेको हुँदाखेरि यस्तो भएको।
राज्यको अलिकति कमजोरी होला। अब यो जुन किसिमको कुनै पनि योजनाहरू समयमा चाहिँ यो मात्रै होइन, कुनै पनि योजनाहरू राज्यले अहिलेसम्म समयमा पुरा गरेको रेकर्ड छैन। त्यहीभित्र यो भ्यू टावर पनि पर्न गयो भन्ने लाग्छ मलाई।
राजनीतिक स्थिरता पनि छैन नेपालमा हैन, त्यो कारणले पनि हो। अनि अब सबै ठाउँमा त्यस्तै छ, भ्रष्टाचारी छ हैन, म्याद थपिँदैछ, कुनै पनि कामहरू बन्दै छैन, नत्र अहिले त नेपाल कति अगाडि पुग्नु पर्ने हो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ब्राजिलको मिनास गेराइस राज्यको एक राजमार्गमा बस र ट्रक एक आपसमा ठोकिँदा 38 जनाको मृत्यु, 13 घाइते। र नेपाल र भुटानको महिला अन्डर-19 टोली बीचको मैत्रीपूर्ण फुटबल खेल बराबरीमा रोकियो। नेपालले अग्रता जोगाउन नसक्दा खेल 1-1 गोलको बराबरीमा। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी ब्राजिलको मिनास गेराइस राज्यको एक राजमार्गमा बस र ट्रक एक आपसमा ठोकिँदा 38 जनाको मृत्यु भएको छ। शनिबार बिहानको यस घटनामा अन्य धेरै घाइते भएको बताइएको छ। अधिकारीहरूका अनुसार दुर्घटनापछि अन्य 13 जना घाइतेहरूलाई नजिकैको अस्पतालमा भर्ना गरिएको थियो। साओ पाउलोबाट हिँडेको बसमा 45 जना यात्रुहरू सवार थिए। बसको टायर फुट्दा चालकले नियन्त्रण गुमाएपछि बस ट्रकसँग ठोकिएको बताइएको छ। सञ्चार माध्यमहरूमा छापिएका खबर अनुसार केही प्रत्यक्षदर्शीहरूले ग्रेनाइटको टुक्रा बसमा ठोकिएको पनि बताएका थिए। यसका कारण 3 यात्रु सवार अर्को कार पनि बससँग ठोकिएको थियो, तर कारमा सवार सबै यात्रुको सकुशल उद्धार भएको छ। यस वर्षको अहिलेसम्मको अवधिमा ब्राजिलमा सडक दुर्घटनाका कारण 10,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको यातायात मन्त्रालयको तथ्याङ्कले देखाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
नेपालको महिला अन्डर 19 राष्ट्रिय टोली र भुटानको महिला अन्डर 19 राष्ट्रिय टोली बीच भएको मैत्रीपूर्ण फुटबल खेल बराबरीमा टुङ्गिएको छ। दशरथ रंगशालामा आइतबार सम्पन्न खेलमा नेपालले अग्रता जोगाउन नसक्दा खेल 1-1 को बराबरीमा सकिएको हो। खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा 48औं मिनेटमा नेपालले अग्रता लियो। नेपालले सुशील केसीको गोल मार्फत सुरुआती अग्रता लिएको थियो। भुटान डिफेन्डरको खराब क्लियरेन्सको फाइदा उठाउँदै सुशीलाले वान टचमा डिबक्स बाहिरबाट टप कर्नरमा गोल गरिन्, तर उक्त अग्रता नेपालले अन्तिमसम्म कायम राख्न सकेन। खेलको 81औं मिनेटमा फुत्सो छदिनले गोल गर्दै भुटानलाई खेलमा फर्काइन्। उनले प्रिया घलेको क्रसमा उनले गोल गरेकी थिइन्। यसअघि भुटानको अन्डर 16 टोलीले नेपाल अन्डर 16लाई 5-1 ले पराजित गरेको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतमा रास्वपा सभापति रवि लामिछाने सहित 44 विरुद्ध मुद्दा दायर। रवि लामिछानेको सांसद पद स्वतः निलम्बनमा।
वर्तमान सरकार असफल भए देशमा अराजकता निम्तिने कंग्रेस नेता कोइरालाको दावी। सरकारले संविधान सुधारका लागि सबै दलसँग समन्वय र समझदारी गरेर अघि बढ्नुपर्नेमा जोड।
चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्था गर्न सांसदहरूको माग। शैक्षिक प्रमाणपत्रका आधारमा बैंकबाट ऋण लिन सक्ने व्यवस्था गर्न सुझाव।
कोशी प्रदेशमा कार्यान्वयनमा गइसकेका योजनाहरूको बजेट कटौती नगरिने भौतिक पूर्वाधार मन्त्री राईको भनाई। दुई दलीय संयन्त्रको निर्णय अनुसार बजेट पुनरावलोकन गरिने।
र नेपाल र भुटानको महिला अन्डर 19 टोली बीचको मैत्रीपूर्ण फुटबल खेल बराबरीमा रोकियो। नेपालले अग्रता जोगाउन नसक्दा खेल 1-1 गोलको बराबरीमा।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।